मण्डली परिवार सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह, साथै इन्टरनेट मार्फत हेरिराख्नुभएकाहरूलाई पनि जय मसीह छ। आज बिहान हामी यहाँ 6 बजी प्रार्थनामा अगुवाहरू भेला भएका थियौँ अनि एकजना अगुवाले प्रार्थना गर्दै गर्दा भन्दै हुन्थ्यो, प्रभु तपाईँ बोल्नुहोस्, तपाईँको वचन तपाईँको आत्माद्वारा आएको होस्, मानिसहरूको विचार मानिसहरूको योजना अनुसार होइन भनेर उहाँले प्रार्थना गर्दै हुनुहुन्थ्यो। हिजो आज यहाँ खास पास्टर सामुएल कार्था गुरुबा बोल्नुपर्ने, तर उहाँ हिजो उता गुरुबा बिसन्चो हुनुहुन्छ भन्ने खबर पाएपछि हिजो 9 बजी उहाँ खबर पाइयो अनि उहाँ जाने कुरा भएपछि यहाँ वचन बोल्नलाई, यो सेवामा बोल्नलाई मलाई गरियो। बिहान पनि मैले बोलेँ अनि त्यति बेला मेरो मनमा आयो अब वचनको लागि तयारी गर्ने कुराहरू। अनि 2 हप्ता अगाडि पनि यहाँ पास्टर गुरुबा कतै जाने योजना थियो अनि मैले त्यति बेलाको लागि पनि वचन तयार गरेको थिएँ अनि त्यही वचन नै तपाईँहरूको अगाडि राख्ने विचार थियो, अथवा त्यो दिन बोलिने वचन नै मैले सूचना पत्रमा पनि प्रकाशित गरेको थिएँ, त्यहाँ लेखिएको छ। अनि त्यही वचनलाई नै मैले तयारी गर्दै थिएँ अझै, तर मेरो भित्र हृदयमा अगाडि बढ्न इच्छा भएन। एक दुईचोटि मैले त्यो वचनलाई हेर्दै गएँ, तर भित्रबाट आजको बोल्नको लागि यो वचन होइन, मानिसहरूको आवश्यकता अरू नै छ भन्ने कुरो अथवा प्रभुले केही कुरा भन्न खोजिराख्नु भएको भित्र आयो, उत्साह नै आएन। अनि प्रभुसँग प्रार्थना गरेँ अनि प्रभुले आजको वचन मण्डलीसँग बाँड्न दिनुभएको छ। मलाई लाग्छ आजको वचनले तपाईँको हृदयलाई छुनेछ। यो परमेश्वरबाट आएको वचन छ अनि प्रभु हामीसँग बोल्नुहुनेछ। आमेन। हामीहरूमध्ये कतिजना जागिर खानेहरू छौँ, जा अनि गिर होइन, कहिले उँभो लागेको छैन। अनि कतिलाई एउटै किसिमको कार्यतालिकामा चल्दाखेरि दिक्क लागेको होला। कतिजना हामी व्यवसाय गर्नेहरू छौँ, बिहान आँखा मिच्दै पसल खोल्न पुग्यो अनि बेलुका हाई काट्दै घर आउँछौँ होला। पैसा कमियो भने त खुसी नै हुन्छौँ होला, नभए दिक्क हुन्छौँ होला। कतिजना हामी घरमै कुनै व्यवसाय चलाएर बस्नेहरू छौँ अथवा घरमै कुनै कामहरू इलमहरू गरेर पैसा कमाउने बाटोहरू गरेर काम गरिरहेछौँ। अनि दिनरात घरमै बस्दाखेरि कतिचोटि तपाईँलाई त्यो घर नै जेल जस्तो लागिरहेको होला, कहिले यहाँबाट निस्कने, सधैँ यहीँ एउटै किसिमको जीवन लागिरहेको हुनसक्छ। आमा दिदीबहिनीहरू कति चुला चौकीमा काम गर्नेहरूलाई बिहान उठ्यो अनि तरकारी के पकाउने भन्ने चिन्ता होला। अनि कतिचोटि तरकारीहरू पनि केही हुँदैन बजारमा पनि, अनि बिहान आलु र बन्दा अनि बेलुका बन्दा र आलु पकायो अनि घरमा पकाउनु अनि के पकाएको भन्छ, बिहान पनि एउटै तरकारी पकाउनेले त फरक तरिकाले पकाएको, त्यही कुराहरू भइरहेको हुन्छ। कतिलाई त्यो किसिमको जीवनले पनि एक प्रकारको असन्तुष्टि भइरहेको हुनसक्छ। भने कतिजनाको बेरोजगार हुनुहुन्छ, काम छैन, अनि कति अब रिटायर हुनुभएको छ, अनि उहाँहरूको लागि सधैँ छुट्टी, अनि छुट्टी मनाउँदा मनाउँदा उहाँहरूलाई पनि दिक्क लागिसक्यो होला, के गर्न पाए हुन्थ्यो भन्ने लागिरह्यो होला है, कहीँ केही गर्न पाए हुन्थ्यो भनेर। हामी जुन जीवनमा अहिले जुन शैलीमा छौँ कतिजना हामी सन्तुष्ट छैनौँ होला। हामीलाई त्यो कार्यतालिका त्यो जीवनशैलीमा चल्दा चल्दा दिक्क लागेको पनि हुनसक्छ। बाइबलमा एउटा यस्तै मानिस भेट्छौँ जसलाई आफूले गरिरहेको काममा सन्तुष्ट थिएनन्। आफू जुन जीवन जिरहेको थिए, जुन कार्यशैली चलिरहेको थियो, अनि उनलाई त्यो जीवन चाहिँ एक प्रकारको दिक्क लागिराखेको अवस्थाहरू थियो। त्यो जीवनबाट उनी निस्कन चाहन्थे। यद्यपि त्यो कार्यतालिकाले उनको जीवनमा धनाढ्य सबै कुराहरू सबै थियो, उनलाई परिवार चलाउन कुनै अवस्था चिन्ता फिक्रीहरू थिएन, सबै कुरा सम्पन्न थियो, तर पनि उनको हृदयमा एउटा जलन थियो। त्यो जलन चाहिँ के हो भने परमेश्वरको राज्यमा केही गर्ने, परमेश्वरको काम गर्नको लागि उनको हृदयमा एउटा जलन थियो। अनि त्यही व्यक्तिको विषयमा आज हामी हेर्न गइरहेछौँ। त्यो व्यक्ति चाहिँ हो एलिसा। यो एलिसा भने चाहिँ हामी दिदीबहिनीको पनि नाउँ चलाएको पाउँछौँ, तर जुन व्यक्ति हामी अहिले बाइबलमा हेर्दैछौँ त्यो चाहिँ केटा मान्छेको नाउँ हो। यो व्यक्ति एलिसा नाउँको अर्थ चाहिँ मेरा परमेश्वर मुक्ति हुनुहुन्छ, मेरा परमेश्वर मुक्ति हुनुहुन्छ भन्ने एलिसा नाउँको अर्थ। अनि उनले जुन जीवनशैली थियो त्यहाँबाट उनी केही कुरा गर्न खोजिराखेको कुरा हामी पाउँदछौँ। अब उनको बोलावटलाई हामी पहिला हेर्नेछौँ। तपाईँले बाइबल छ भने पहिलो राजा 19 अध्याय पल्टाउन सक्नुहुन्छ। पहिलो राजा 19 अध्याय, शमूएल अगमवक्तापछि पहिलो राजा आउँछ। 19 अध्यायको 19 देखि 21 पद म पढ्न गइराखेको छु। यहाँ यो एलिसाको बोलावटको विषयमा यहाँ लेखिएको छ। यसैले एलिया त्यहाँबाट गए र सापातका छोरा एलिसालाई भेटाए। तिनी 12 हल गोरुहरूका साथ खेत जोतिरहेका थिए। तिनी चाहिँ तीमध्ये 12 हललाई जोतिरहेका थिए। एलियाले गएर आफ्नो खास्टो तिनीमाथि ओढाइदिए।
तब एलिसाले आफ्नो गोरुहरू छोडेर एलियाको पछि दगुरे र भने, कृपा गरी मलाई आफ्ना बाबु र आमालाई चुम्बन गरेर बिदा हुन दिनुहोस्, त्यसपछि म तपाईँको पछि लाग्नेछु। एलियाले जवाब दिए, जाऊ न, मैले तिमीलाई के गरेको छु र? तब एलिसाले एलियालाई छोडेर गए। तिनले आफ्नो एक हल गोरु लिएर मारे। तिनले हलोका काठहरू जलाएर मासु पकाए र मानिसहरूलाई दिए र तिनले खाए। त्यसपछि तिनी एलियाको पछि लागे र तिनका चाकर भए, अथवा कतिवटा बाइबलमा तिनका चेला भए भनेर पनि हामी यहाँ लेखिएको पाउँछौँ। यो एलिसा एउटा कृषक थियो अनि उसले एउटा कृषि पेसा गरिराखेको छ अनि उसका 12 हल गोरुहरू त्यहाँ जोतिराखेको कुराहरू अनि ऊ चाहिँ अन्तमा जोतिराखेको अवस्थाहरू छ। भनेपछि यो मान्छे एउटा कृषिमा एउटा धनी व्यक्तिमा गनिन्छ भनेर पनि कति बाइबलका टिप्पणीकारले भनेका छन्। अनि उसको त्यति बेलाको उसमा सबै कुरा छ, उसको जीविका राम्रैसँग चलिराखेको छ, तर उसको हृदयमा सन्तुष्टि छैन। उसको हृदयमा जुन किसिमको सन्तुष्टि हुनुपर्ने छैन। उनको हृदयमा एउटा जलन चाहिँ के थियो त भन्दाखेरि परमेश्वरको राज्यमा केही गर्ने, म यो पृथ्वीमा आएको चाहिँ खालि म मेरो घर परिवार सबै कुरा चलाउन मात्र होइन, मैले परमेश्वरको लागि केही गर्नुपर्छ भन्ने उनको हृदयमा थियो। उनी त्यस किसिमको चाहनाले उनी सायद प्रार्थना गरिरहेका थिए, उनको जीवनमा प्रार्थना गरिरहेका थिए त्यो कुराको लागि, त्यो जीवनबाट त्यो कार्यतालिकाबाट निस्कन उनी खोजिराखेका थिए। समय आयो, एलिया अब स्वर्गारोहण हुने बेला आएको छ, अथवा त्योभन्दा उनलाई अगाडि थाहा छ अब केही समय केही पछि मैले पृथ्वी छोड्नुपर्छ र मेरो सेवकाई मैले कसैलाई दिनपर्छ। एलिया चाहिँ एउटा सफल उत्तराधिकारीको खोजीमा छ, प्रार्थना गरिराखेको छ परमेश्वरलाई, परमेश्वर मेरो सेवकाई म कसलाई सुम्पिएर जाउँ। समय आयो, परमेश्वरले देखाउनु भयो एउटा व्यक्ति जसले प्रार्थना गरिरहेछ, जसलाई जलन छ परमेश्वरको काम गर्ने। अनि परमेश्वरले एलियालाई बोल्नु देखाउनुहुन्छ कि त्यो एलिसा भन्ने व्यक्तिलाई। अनि एलिसा 12 हल गोरु जोतिरहेकामा ऊ अन्तिममा छ। त्यहाँ जोतिरहेको बेलामा एलियाले गएर आफ्नो खास्टो उनलाई ओढाइदिन्छन्, लगाइदिन्छन्। अनि त्यो समयमा त्यो जमानामा एउटा अगमवक्ताले आफ्नो खास्टो कसैलाई ओढाइदिन्छ भने त्यसको अर्थ चाहिँ हुन्थ्यो कि त्यो अगमवक्ताले आफूमा भएको पद, अधिकार, सम्मान, इज्जत सबै कुरो अब उसलाई दिँदैछ, उसलाई सुम्पिएको छ, अथवा त्यो व्यक्ति अब उसको उत्तराधिकारी हो भन्ने कुरा उसले त्यो प्रकारले बुझिन्थ्यो। अब यता एलिसा वर्षौँदेखि उनी एउटा असन्तुष्टिमा छन्, केही कुरा गरौँ भन्ने उनको जीवनमा चाहना भएको थियो र नै यहाँ उनले अरू कुरा केही नगरिकन जब एलियाले त्यो खास्टो उनीमाथि ओढाउने बित्तिकै उनी उत्साहित भएका छन्। वाह, मैले यत्रो वर्षदेखि खोजिराखेको कुरो आज परमेश्वरले सुन्नुभयो मेरो प्रार्थना। ऊ उत्साहित भएको छ अनि दगुरेर गएर एलियालाई भन्छ, अब म तपाईँको, तर मलाई एउटा कुरा चाहिँ गर्न दिइहाल्नुहोस् है, मेरो बुवा आमा हुनुहुन्छ, गएर केही भन्न छ। अनि उसले जाँदछ र अनि बुवा आमालाई पनि बिदा माग्छ। अनि उसलाई फेरि पछि फर्काउने कुरा नहोस् भनेर उसको जो उसले सम्पत्ति थियो त्यसलाई उसले जलाएर खरानी बनाएको छ। अनि ऊ एलियाको पछि लागेको छ, एलियाको पछि लागेको छ। एलियालाई उसले पछ्याउने निर्णय अगाडि गरेको छ। त्यसकारण एलियाको जीवनको ऊ एउटा तृप्त हुनलाई आत्मिक हिसाबले एउटा तृप्त हुन खोजिराखेको छ। अनि उसले एउटा निर्णय गरेको छ अनि उसले पछ्याउने निर्णय गर्यो। उसलाई एउटा तिर्खा छ परमेश्वरको राज्यको लागि, परमेश्वरको निम्ति केही गर्ने भोक तिर्खा। अनि ऊ एलियालाई पछ्याएको छ। अब उसले एलियालाई पछ्याएको छ, तर पनि अझै पनि यो मान्छे सन्तुष्टि छैन। उसलाई त्यतिले पछ्याएर मात्रै, गुरुको पछि पछि हिँडेर मात्र उसलाई सन्तुष्टि भइरहेको छैन। उसले केही कुरो चाहना गरिरहेको छ, जुन कुरा हामी दोस्रो राजा 2 अध्यायमा हामी पढ्न पाउँछौँ। दोस्रो राजा 2 अध्यायमा हामी त्यहाँ देख्न सक्छौँ, उनले एउटा माग गरेका छन् एलियालाई। एलियाको पछि लागिरहेको छ एलिसा। अनि त्यसपछि यहाँ 9 पदमा दोस्रो राजा 2:9 नदी पार गरिसकेपछि एलियाले एलिसालाई भने, तिमीबाट उठाएर लान अघि म तिम्रो निम्ति के गरौँ?
अनि उसको माग हेर्नुहोस्, तपाईँको आत्माको दोब्बर भाग पाउने हक मलाई दिनुहोस्। तपाईँको उत्तराधिकारीको हक मात्रै मलाई होइन, तपाईँमा भएको जो आत्मा छ, जो अभिषेक छ, त्यसको दोब्बर मलाई दिनुहोस्। यसको माग। यो मान्छे त्यतिमै सन्तुष्टि नभएको हामी यहाँ देख्छौँ। उसलाई परमेश्वरलाई पछ्याउने मात्र गर, अगमवक्तालाई पछ्याएर गुरुलाई पछ्याएको मात्रै छैन, तर ऊ केही कुरा माग गरिरहेछ अनि दोब्बर अभिषेक। अनि नबन्दे बाइबलका विद्वानहरूले भन्छन् एलियाले 7वटा आश्चर्य कर्म गरेका थिए भने एलिसाले 14वटा आश्चर्य कर्म गरे। त्यो दोब्बर अभिषेकको एउटा चिनारी त्यहाँ उनीमाथि त्यो अभिषेक परेको छ। एलिसाले मागेको कुरो पाउनुको पछाडि त्यसको रहस्य के थियो? त्यसको रहस्य यही थियो, बोलाउनु हुनेलाई पुरा हृदयले पछ्याउनु, बोलाउनु हुनेलाई पुरा हृदयले पछ्याउनु। आजको वचनको सन्देश नै यही छ, बोलाउनु हुनेलाई पुरा हृदयले पछ्याउनु। यहाँहरूले मसँगै नारा लगाउन सक्नुहुन्छ, बोलाउनु हुनेलाई पुरा हृदयले पछ्याउनु। तपाईँको छेउको साथीलाई पनि भन्नुहोस्, बोलाउनु हुनेलाई पुरा हृदयले पछ्याउनु। छेउको साथीलाई भन्न सक्नुहुन्छ। हामीहरूको जीवनमा सफलताको कडी नै यही हो, बोलाउनु हुनेलाई पुरा हृदयले पछ्याउनु। एलियाले एलिसालाई बोलाउट दिए अनि एलिसा एलियाको पछि लागेको कुरा हामी पाउँछौँ। अनि यो दोस्रो राजा 2 अध्यायमा 1 देखि 15 सम्म पढ्यो भने एलिया र एलिसाको जीवन कहानी हामी पढ्न पाउँछौँ। एलियालाई परमेश्वरले स्वर्ग लान लाग्नु भएको छ, एलियालाई थाहा भइसकेको छ। अनि अब एलिया अब अन्तिम सेवकाई गर्दै अब उनी अगाडि बढ्दैछन्। अब उनको यात्रामा उनी बेथेलबाट अगाडि बढ्दैछन्। अनि एलियाले के भन्छन् भने, एलियाले यो व्यक्तिले पछ्याउन चाहेको छ कि छैन भन्ने कुरा पनि 3वटा जाँच पनि गरेका छन्। उनले के भन्छन्, अब म उठाइ लाने समय आएको छ, तिमी यहीँ बस। तर एलिसाले के भन्छ, म बस्दिनँ, म तपाईँलाई पछ्याउँछु। फेरि एलिया बेथेलबाट यरियोमा पुग्छन् अनि त्यहाँ पनि 50 अगमवक्ता भेटघाट गरेर एलिया अगाडि बढ्न खोजेका छन्। उनले भन्छन् तिमी यहीँ बस। तर एलिसाले भन्छ म तपाईँलाई छोड्ने छैन। यसरी 3 चोटि तपाईँले दोस्रो राजा 2 को 2, 4, 6 मा हेर्नुभयो भने यहीँ बस, यहीँ बस, यहीँ बस भनेर 3 चोटि उनले भनेका छन्। तर एलिसाले के भन्छ, म बस्ने छैन, म तपाईँलाई पछ्याइराख्नेछु। अनि त्यो भनिसकेपछि तिमीले त पछ्याइराख्यौ, अब तिमीले मबाट चाहिँ के चाहेका छौ त? मैले उत्तराधिकार त दिइसकेँ। उसले भन्छ मलाई तपाईँको आत्माको दोब्बर अभिषेक दिनुहोस्। अनि एलियाले के भन्छन्, यो तब पुरा हुनेछ जब तिमीले मलाई उठाइलगेको देख्नेछौ, तिमीले यो आशिष पाउनेछौ। अनि बाइबलमा हामी दुईजना व्यक्तिहरू पाउँछौँ जो मृत्यु नचाखिकनै स्वर्गारोहण भएका। एउटा हनोक परमेश्वरको साथ साथ हिँड्थे भनेर उत्पत्तिमा हामी पाउँछौँ भने एउटा व्यक्ति एलिया जसले सेवकाई गर्दै गर्दै गएर अनि अन्तिममा स्वर्गारोहण भएको छ। परमेश्वरले उसलाई त्यतिकै लानुभएको छ, उसले महिमित शरीर त्यहीँ पाएको छ। अब एलिसाको लागि एलियाले 3वटा जाँच गरिरहेछन्, तर उनी त्यो जाँच पास गरेका छन्, छोड्नेवाला छैन। जीवनमा जस्तो सुकै कष्ट कठिनाई दुःख आओस्, म मेरो गुरुलाई छोड्दिनँ, म पछ्याइराख्छु। त्यसपछि एलिसाको लागि अरू पनि चुनौती छन्। बेथेलका मानिसहरूले पनि के भन्दैछन् अगमवक्ताले, तपाईँलाई थाहा छ तपाईँका गुरुलाई आज परमेश्वरले उठाइलाँदै हुनुहुन्छ, तपाईँ उहाँको पछि अब हिँडेर अलपत्र पर्नुहुन्छ है, तपाईँ यहीँ बस्नुहोस्। एलिसाले के भन्छ, मलाई थाहा छ, केही नभन्नुहोस्, चुप लाग्नुहोस्, म उहाँलाई पछ्याउँछु। त्यसपछि यरियोमा आइपुगेको छ, यरियोमा उनी आइपुगेका छन्। अनि यरियोमा पनि त्यहाँ 50 जना अगमवक्ताको दल छ। अनि एलियाले भेटघाट गरेर अगाडि, अनि तिनीहरूले पनि के भन्छन्, तपाईँलाई थाहा छ तपाईँको दासलाई आज परमेश्वरले उठाइ लाँदै हुन्छ। यो अगमवक्तालाई थाहा भएको कुरा रहेछ यी सबै, यहीँ बस्नुहोस्, अब तपाईँ नजानुहोस्। तर एलिसाले के भन्छ, म छोड्नेवाला छुइनँ उहाँलाई, म पछ्याइराख्छु। अनि उसको त्यो आफ्नो मालिकलाई बोलाउनु उनीहरूलाई पछ्याएको देखेर यी 50 जना अगमवक्ता पनि आरिस गरेका छन् क्या, यो मात्रै पछ्याउने हामी पनि पछ्याउँछौँ। त्यसपछि उनीहरू पनि पछि लागेका छन्।
पछि लागेका छन्, लागेका छन्, लागेका छन्, जाँदैछन्, जाँदैछन्, जाँदैछन्। एलिया त गएको छ, गएको छ। यहाँ राम्रै ठाउँबाट उँभो उचालेला भनेको अब जङ्गलतिर लाग्ला। अब यो जङ्गलतिर गयो भने बाघ भालुले खान्छ, मरिन्छ। त्यसकारण अब एलियालाई पछि लागेर हुनेवाला केही छैन। उनीहरू यहीँ बसेर अब रमिता हेर्न लागे। अनि एलिसाले चाहिँ छोडेको छैन, पछ्याइरहेछ। अनि यर्दन नदी आयो, यी अगमवक्ता हेरिरहेछन्। एलियाले आफ्नो खास्टो निकालेर नदीलाई हिर्काउँछ। नदी दुई भाग भएको छ, दुई भाग हुन्छ। जसरी लाल समुद्रमा पुजारीहरूले बाचाको सन्दुक लिएर पानीमा टेक्न साथ नदी दुई भाग भएको थियो, त्यहाँ भएको त्यही अभिषेक यहाँ एलियाले खास्टोले हिर्काउँदाखेरि त्यही अभिषेक यहाँ छ। पानी प्रकृति पनि आज्ञाकारी भएको छ, दुई भाग भएको छ। अनि त्यसपछि उनीहरू पारी गए। यी 50 जनाले हेरिरहेका छन्। त्यसपछि एलियाले सोध्छ, अब के चाहन्छौ तिमी? मलाई त पछ्याउँदै आयो, नदी पनि तारिसक्यौ, अब त के चाहन्छौ? अनि उनले त्यो आशिष मागेका छन्। अनि केही समयपछि अग्निमय रथहरू आएर एलियालाई स्वर्गारोहण लगिएको कुरा त्यहाँ छ। त्यसपछि अब एलिसा चिच्याउँछन्, हे मेरा मालिक, हे मेरा प्रभु। त्यसपछि अब एक्लै भयो, अब के गर्ने? त्यसपछि एलिसा त्यो ठाउँ छोडेर अब फर्कनु पर्ने छ। अब यहाँ फेरि उनको अगाडि पनि नदी छ, त्यही समुद्र जोडिसकेको छ अघि। अब एलिसाले जीवनमा एलियाबाट के कति शिक्षा पाए, कति सिके, उनलाई केही याद हुँदैन। त्यति बेला उनले एउटै कुरा गरेका छन्, आफ्नो मालिकले जे गरेका थिए त्यही कुरो गरेका छन्। त्यो खास्टो एलिया उठाइँदै लाँदा त्यो खास्टो झरेको थियो, अनि उनले त्यही खास्टोले नदीलाई हिर्काएका छन्, नदी दुई भाग भयो। अनि उनी तरेर पारी तर्दाखेरि त 50 जना अगमवक्ता त वाल्ल परेर, ओहो हामीले पनि त्यहाँसम्म पछ्याएको भए यस्तै अभिषेक पर्थ्यो होला नि। हत्तेर बर्बाद भयो, अब बर्बाद भयो, अब त जुनियर व्यक्ति पो अब सिनियर भयो, वरिष्ठ भयो, अब हामीले त उसलाई पो दण्डवत गर्न पर्छ। हेर्नुहोस् त यहाँ 15 पदमा आएर उनीहरूले के भन्छन्, 15 पदमा आएर के भन्छन्, यो दृश्य हेरिरहने यरीहोबाट आएका अगमवक्ताहरूको दलले भन्यो, एलियाको आत्मा एलिसामाथि परेछ। तब उनीहरू तिनलाई भेट्न आए र तिनको अघि भुइँसम्मै घोप्टो परेर दण्डवत गरे। यो अभिषेक यी अगमवक्ताहरूले देखे। एउटा निश्चित सिमानासम्म पछ्याए, त्यसपछि उनीहरू पछ्याउन तयार भएनन्। तर एउटा व्यक्ति एलिसा जीवनको जस्तो सुकै खतरा जोखिम भए पनि पछ्याइरह्यो, पछ्याइरह्यो, अन्तमा त्यो अभिषेक पायो। अनि अघि उसलाई खिसी निन्दा गर्ने, के के भन्ने, रोक्न खोज्नेहरू सबै आएर के भन्छन्, दण्डवत गरेर भन्छन्, आजदेखि तपाईँ हाम्रो मालिक हुनुहुन्छ। अघिसम्म एलिया थिए, आजदेखि तपाईँ हाम्रो मालिक हुनुहुन्छ, तपाईँ हाम्रो गुरु हुनुहुन्छ, तपाईँले जे भन्नुहुन्छ अब हामी तपाईँको नेतृत्वलाई पछ्याउनेछौँ, तपाईँ हाम्रो अगमवक्ताको मालिक। परमेश्वरका मानिसहरू, हामी कतिचोटि मनमा विभिन्न प्रकारले विचार गर्छौँ अनि कहिलेकाहीँ परमेश्वरलाई पछ्याउने क्रममा हामीहरूको मनमा पनि विभिन्न जिज्ञासाहरू आउँछ। अनि कहिलेकाहीँ हामी प्रभुको नाउँमा सेवा पनि गरिरहेछौँ, धेरै कुरा गरिरहेछौँ, कहिलेकाहीँ मण्डलीले कदर नगरेको जस्तो पनि हामीलाई लाग्छ। अनि कतिचोटि हामीहरूको आशा इच्छाहरूभन्दा विपरीत भइरहेको जस्तो पनि लाग्छ। तर पनि हामी प्रभुको लागि केही गर्ने इच्छा पनि छ, तर मन दुखाइरहेका छौँ। खै त मण्डलीले मलाई कहाँ सम्झ्यो र? तर एलिसाको जीवनले यही कुरा हामीलाई बताइराखेको छ, परमेश्वरलाई पछ्याउन नछोड्नुहोस्, परमेश्वरलाई पछ्याउन नछोड्नुहोस्। परमेश्वरलाई जुन मानिसले पछ्याइरहेछ पछ्याइरहेछ, त्यो अभिषेक पर्नेछ, त्यो आशिष त्यहाँ देखिनेछ। अनि मानिसहरूले त्यो मान, इज्जत, सम्मान ती व्यक्तिहरूलाई गर्न थाल्नेछन्। हो, मण्डलीमा कहिलेकाहीँ मण्डलीको विधि सञ्चालन कतिवटा कुरा गर्न मण्डलीमा पास्टर, एल्डर, डिकन, डिकनेसको आवश्यकता पर्छ अनि यो गरिन्छ। अनि कतिचोटि त्यो कुरामा पनि आउनुपर्ने व्यक्तिहरू नआउँदा कहिलेकाहीँ मन दुखाउ भइरहेको हुनसक्छ। तर हामीले जान्नुपर्ने, पदले काम गर्दैन, अभिषेकले काम गर्दछ। आमेन। अभिषेक हो महत्त्वपूर्ण कुरा। अनि जुन व्यक्तिले परमेश्वरलाई पछ्याइरहेको छ भने उसको जीवनबाट परमेश्वर बगिराख्नु भएको छ, परमेश्वरको शक्ति, त्यो अभिषेक बगिरहेको छ, मानिसहरूको जीवनलाई परिवर्तन गरिरहेको हुन्छ, मानिसहरूको जीवनमा आशिष पुगिरहेको हुन्छ। त्यो मान्छेले भन्न पर्दैन मलाई इज्जत गर्नुहोस्, सम्मान गर्नुहोस्, आदर गर्नुहोस् भन्नै पर्दैन। जब त्यो सेवकाई बग्छ, मानिसहरूले आफै नै इज्जत गर्न थाल्नेछन्, आदर गर्नेछन्। यी 50 जना अगमवक्ताले देखे अनि एउटा आफूभन्दा जुनियर व्यक्तिलाई आएर उनीहरूले भन्छ, तपाईँ हाम्रो गुरु अब आजदेखि।
दण्डवत गर्दैछन्, भक्ति चढाउँदैछन्। परमेश्वरलाई पछ्याउने के हामीहरूको निर्णय यही हो? हामी आज परमेश्वरको पछि लाग्दैछौँ भनेदेखि परमेश्वरलाई खोज्नेहरू, परमेश्वरको लागि केही गर्ने इच्छा चाहना भएकाहरूको लागि परमेश्वरले नै इच्छा पुरा गर्नुहुनेछ। आमेन। परमेश्वरलाई हेरौँ, परमेश्वरको अगाडि जान हामी नभुलौँ। परमेश्वरको राज्यमा हामीलाई बोलाउनु हुने आज को हुनुहुन्छ? कसले तपाईँ र मलाई बोलाउनु भयो? येशू ख्रीष्ट। येशू ख्रीष्टले तपाईँ र मलाई बोलाउनु भयो। अनि येशू ख्रीष्ट को हुनुहुन्छ? स्वर्ग र पृथ्वीका मालिक, सारा सृष्टिको सृष्टिकर्ता, सबै शासन र प्रभुत्वको अधिकार भएको व्यक्ति। अनि उहाँले तपाईँ र मलाई बोलाउनु भएको छ। जुन दिन तपाईँ र मैले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्यौँ, त्यही दिन नै त्यो खास्टो हामी माथि परेको छ। त्यो अभिषेकको खास्टो ती मानिसहरूमा ओढाइएको छ। अब ती मानिसहरूमा त्यो अभिषेक बग्ने काम कहिले हुन्छ? जब ती येशूले बोलाउनु भएका मानिसहरू उहाँलाई पछ्याउन लाग्छन्। जीवनमा चुनौती छ, सङ्घर्ष छ, धेरै कुराहरू आइरहेछ, तर पनि प्रभुलाई पछ्याउन छोडेको छैन। जीवनमा धेरै कुराहरू घटिराखेको छ, तर पनि प्रभुलाई पछ्याउन छोडेको छैन। कहिलेकाहीँ घर परिवार सदस्य, आफन्त, समाज, सरकार नै पनि उसको विरुद्धमा छ, तर येशूलाई पछ्याउन छोडेको छैन। येशूलाई पछ्याइराखेको छ, पछ्याइरहेको छ। किन? त्यो अभिषेक परिसकेको छ, त्यो खास्टो आज हामीमा ओढाइएको छ। आमेन। तपाईँको साथीतिर फर्केर भन्नुहोस्, आत्माको त्यो अभिषेक तपाईँमाथि छ। भन्नुहोस्, तपाईँको आत्माको अभिषेक तपाईँमाथि छ। आज हामीमाथि परमेश्वरको आत्माको अभिषेक छ। अब त्यो अभिषेक बग्न परेको छ भने हामी उहाँलाई पछ्याइरह्यौँ, पछ्याइरह्यौँ भनेदेखि त्यो अभिषेक बढ्छ। कतिपटक हामीहरूको उहाँलाई पछ्याउने कुरा चाहिँ मौसम परिवर्तन जस्तो, ऋतुहरू जस्तो हुन्छ। जवानहरू क्याम्पमा जान्छन्, 2-3 दिन उत्साहित हुन्छन्, घरमा आउँदाखेरि बाबा दङ्ग गर्छन्, ओहो मेरा छोराछोरी परिवर्तन भएछ। मण्डलीमा नि यसो हेर्दा उनीहरूको जोस र उत्साह देख्दाखेरि बडो गजब लाग्छ। यस्तो छ उनीहरूको जीवन कि प्रार्थनाको जीवन, अन्य भाषामा रिखराबार ओदोरोलो लबाई अन्धारा लाला बारा लाला, ओहो मेरो छोरा त कस्तो आत्मिक भएर आएछ है, एकदम आमा बाउ नि दङ्ग पर्छन्। अनि 3 महिना 4 महिना पर्छ अनि त्यो 100बाट 90, 80, 70, 50 हुँदै झर्छ। अनि कोही कोही त जिरोमै पुगिहाल्छन्। कतिचोटि मण्डली पनि त्यस्तै हुन्छ। हामी चर्चमा आयो, सेवा सङ्गति आयो, सम्मेलनहरू गयो, कतिवटा ठाउँमा गयो, ओ के के नै गरिहाल्ला, जसलाई अब एकदमै अब ठुलै काम गरिहाल्ला। तर घरमा फर्केर आयो परिस्थिति अर्को छ, काममा गयो परिस्थिति अर्को छ। अनि यसले हामीलाई असर पार्छ नै, यो स्वाभाविक हो, हामी शरीरमा छौँ। तर हामीले बिर्सन नहुने कुरा, जुन अभिषेक र उत्साहमा हामी बढ्दैछौँ त्यसमा हामी निरन्तर बढ्न परेको छ। आमेन। यो मौसम परिवर्तन भयो जस्तो ग्रीष्म ऋतु आयो एक किसिमको जीवन, शरद ऋतु आयो एक किसिमको जीवन, वसन्त आयो अर्को किसिमको ऋतु जीवन, जाडो आयो अर्को किसिमको ऋतु जीवन। यो मौसम परिवर्तन जीवन होइन क्रिस्चियन जीवन। जो मानिसहरू यो मौसम परिवर्तन भयो जस्तो क्रिस्चियन जीवनमा कोही बेला बाइबल पढ्ने, प्रार्थना गर्ने, ओ सुसमाचारमा लागेको छ, जोस उत्साह छ, धेरैलाई उत्साह दिएछ, अनि फेरि 4 महिना थन्केर बसिया छ, मन दुखाएर छैन प्रभु के हो छोड्दे प्रभु छैन, अनि चित्त दुखाएर बसिया छ। अनि फेरि कहीँ प्रभुले भेट्नुहुन्छ, फेरि उत्साहित, अनि फेरि अर्को ऋतु सुरु हुन्छ। यो ऋतु होइन क्रिस्चियन जीवन। प्रभुलाई पछ्याउने कुरो निरन्तर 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 भइराख्नुपर्छ। एलिसाको जीवनमा धेरै कुराहरू आयो, तर उसले प्रभुलाई पछ्याउन छोडेन। तपाईँ र म प्रभुलाई पछ्याएका छौँ। कतिचोटि समाजबाट, सरकारबाट, आफन्तबाट, इष्टमित्रहरूबाट दबाब आउन सक्छ। तपाईँले काम गरिरहेको ठाउँमा तपाईँलाई अन्याय अत्याचार भइरहेको हुनसक्छ, विभिन्न किसिमको बहाना अवरोधहरू आइरहेको हुनसक्छ। तर हामीले प्रभुलाई पछ्याउन छोडेनौँ भने त्यो अभिषेक हामी माथि छ, त्यही अभिषेकले ती कुरा, ती जुवाहरू भाँचिदिनेछ। आमेन। अभिषेकको कारणले जुवाहरू भाँचिनेछ भनेर धर्मशास्त्रले भन्छ। अनि त्यो अभिषेक चाहिँ तिनीहरूमा हुन्छ जसले पछ्याइरहेका छन् प्रभुलाई। जीवनका हरेक परिस्थितिहरूमा प्रभुलाई पछ्याउन छोडेको छैन, त्यही माथि त्यो अभिषेक छ। अनि त्यही अभिषेकले ती जुवाहरू भाँच्दै जानेछ, ऊ अगाडि बढ्दै जानेछ। के आज हामी एलिसाले जस्तै जीवनको सबै अवस्थामा प्रभुलाई पछ्याउन तयार छौँ?
के हामी त्यस्तो प्रकारले भन्न तयार छौँ, प्रभु म तपाईँलाई त्यसरी नै पछ्याउने छु, म ऋतु जस्तो चल्ने छैन? एलिसाले एलियालाई त्यही किसिमले पछ्याएको थियो अनि ऊ अगाडि बढेको थियो। येशूलाई पछ्याउनेहरूको जीवनमा चुनौतीहरू हुन्छन् नै, यो सामान्य कुरा हो। अवरोधहरू आउँछन् नै। जो व्यक्तिहरू प्रभुको सेवा गर्न खोज्छन् तिनीहरूलाई पनि अवरोधहरू आउँछन् नै, समस्याहरू आउँछन् नै, धेरै प्रकारका चिन्तित बनाउने कुराहरू आउँछन् नै। अहिले भन्नै पर्ने हो भने मण्डलीमा, नेपालका मण्डलीहरूमा पास्टर अगुवाहरू जोहरू फुल टाइम भएर सेवाकाई गर्नेहरू छन्, तिनीहरू अब जिउने अवस्था छैन। नेइमामै हेर्ने भने त्यही अवस्थाहरू भइरहेछ। मण्डलीले चाहिँ आशिष खोज्छ तर मुठी खोल्न चाहिँ चाहँदैन अनि धेरैले बिलाउने अवस्थाहरू आइराखेको छ। यो किसिमले मैले होइन, प्रभुका जनहरूले पनि हृदय खोल्न सिक्नुपर्छ, मण्डली पनि हृदय खोज्नुपर्छ अनि परमेश्वरको काम अगाडि बढ्नुपर्छ। कुनै पनि कुराले परमेश्वरको काम रोकिनुहुन्न। आज सबै कुरा हामीहरूको मानसिकता र हृदयको कुरा हो। तर मलाई के कुरो थाहा छ भने परमेश्वरको पछि लाग्नेहरूको लागि ती ढोका, बन्द ढोकाहरू खोलिनेछन्, बन्द मुठीहरू पनि खोलिनेछन्। एउटा ढोका बन्द भयो भने परमेश्वरले अर्को ढोका खोल्नुहुनेछ। अनि परमेश्वरलाई हेर्न चाहिँ चुनौती छ आज सेवकाई गर्नेहरूको लागि पनि। जैजना हामी विभिन्न ठाउँमा रहेका छौँ, चुनौती होला, तर हामीले जान्नुपर्ने परमेश्वरको निम्ति जिउने, परमेश्वरको लागि एलिसाले जस्तै केही गर्ने त्यो जलन आज हामीमा छ र भन्दैछौँ, प्रभु म जुन सम्पन्नतामा म छु म यहीँ रहन चाहन्न, म तपाईँको लागि केही गर्न चाहन्छु भनेदेखि तपाईँको लागि प्रभुले एक दिन त्यो ठाउँ दिनुहुनेछ। हामीलाई प्रभुले विभिन्न सेवकाहरू दिनुभएको छ। कतिलाई प्रभुले रुपियाँ पैसा कमाउने सेवकाहरू दिनुभएको छ। मुठी खोल्नुहोस् प्रभुको कामको लागि, खोल्नुहोस् प्रभुको राज्यको लागि, प्रभुका सेवक सेविकाहरूको लागि, परमेश्वरका जनहरूको लागि, प्रभुको राज्य वृद्धिको लागि। कतिलाई प्रभुले परमेश्वरको काम गर्ने जिम्मेवारी दिनुभएको छ, गर्नुहोस् परमेश्वरको काम, दिलो ज्यानले स्वार्थ नराखी परमेश्वरको काम गर्न परेको छ। किनकि हामी जुनसुकै व्यवसाय, व्यापार, जागिर, काम धन्दा जहाँसुकै हौँ, हामी परमेश्वरको राज्य निर्माण गर्न बोलाइएकाहरू हौँ। आमेन। हामीहरूको मिसन भनेको चाहे हामी नेपालमा बस्छौँ, चाहे हामी विभिन्न देशमा गएका हौँ, हामीहरूको मिसन भनेको परमेश्वरको राज्य बनाउने हो। नेइमाका धेरै मण्डलीहरू आज विदेशमा हुनुहुन्छ अनि अरूहरूले पनि यो सेवा पाएर हेरिराख्नु भएको छ। अनि केही समय अगाडि हामीहरूको परिषदमा कुरा हुँदै थियो, हामीले यो मिडियाबाट पनि संसारभरि हाम्रा नेपालीहरूलाई आशिष पुर्याइरहेछौँ। अनि उहाँहरूले भन्नुहुन्छ हामीले सायद उहाँहरूलाई भन्नुपर्छ होला, किनकि यो सबै गर्नलाई लाखौँ रुपियाँ लाग्छ, हरेक वर्ष लाखौँ रुपियाँको क्यामेराहरू फेर्न पर्छ। सायद हामीले उहाँहरूलाई भन्नुपर्छ होला कि उहाँहरूले आशिष पाइराख्नु छ, आशिष बगाउन पनि भन् सक्नुहुन्छ यो सेवकाईको लागि भनेर सायद जुनसुकै मण्डलीको होस्, यो सेवा लिएर हेरिरहेकोहरूलाई भन्नुहोस् भन्ने कुरा पनि हुँदै थियो। परमेश्वरको राज्यको लागि यी सबै कुराहरू अनि मण्डली हामीले दिइरहेका छौँ। परमेश्वरको काम संसारभरि आज ज्ञानेश्वरबाट आशिष बगिरहेको छ। आमेन। किनकि जसलाई दिएको छ त्यसबाट धेरै कुराको पनि आशा गरिएको छ, बाइबलले त्यही भन्छ। त्यसकारण बगाउने काम बगाउन कन्जुसाइ गर्नु भएन, मुठी खोल्नेहरूले पनि मुठी खोल्न कन्जुसाइ गर्नु भएन। किनकि परमेश्वरको राज्य चाहे हामी नेपालमा बस्छौँ, चाहे अमेरिका, जापान, कोरिया, जुनसुकै संसारको देशमा हौँ, हामीले परमेश्वरको राज्य निर्माण गर्न परेको छ, परमेश्वरको काम हामीले गर्न परेको छ। अनि त्यो जलन हामीमा छ भने परमेश्वरले नै ढोकाहरू खोल्नुहुन्छ र आफ्नो महिमा उहाँले लिनुहुन्छ। अवरोधहरू छन्, कहिलेकाहीँ भित्रैबाट अवरोध आउने रहेछ। एलियालाई, एलिसालाई, एलियाले त जाँच गरेका थिए, उनको मनसाय त्यो थिएन, तर ती अगमवक्ताले साँच्चै नै रोक्न खोजेका थिए। बेथेलका अगमवक्ताले पनि साँच्चै त्यहीँ रोक्न खोजेका थिए, तर उनी अगाडि बढे। यरीहोमा पुगेको छ, त्यहाँका अगमवक्ताले पनि उनलाई त्यहीँ रोक्न खोजेका छन्। विभिन्न कुराको त्रास देखाएर रोक्न खोजे, तर उनी पछि लागिरहेछन्। कहिलेकाहीँ तपाईँ र मेरो सेवकाई काम व्यवसायमा अगाडि बढ्नलाई, प्रभुको राज्यमा बढ्नलाई सायद तपाईँकै मानिस, तपाईँकै नजिकको दायाँ बायाँको मानिस हुनसक्छ तपाईँलाई निरुत्साहित गर्ने, तर होइन रहेछ। हामीले परमेश्वरलाई पछ्याउन छोड्नु हुँदैन। आमेन। जस्तो सुकै परिस्थिति होस्, प्रभुलाई पछ्याउनेहरूमा त्यो अभिषेक छ, त्यो अभिषेकले त्यो जुवा भाँचिनेछ अनि तिनीहरूले प्रभुको महिमा गरेर यो देशमा परमेश्वरको महिमा गर्नेछन्। यो संसारलाई परमेश्वरको राज्य निर्माण गर्ने काम उनीहरू औजार भएर एउटा उपलब्धिमूलक काम गरेर उनीहरू जानेछन्।
परमेश्वरको राज्य यसरी नै चल्दछ, यसरी नै चल्दछ। हामीहरू कतिजना हामी सेवकाई गर्नेछौँ, हामी यहाँ त्यसै सेवकाई गर्न सकिरहेछौँ, मण्डलीले केही गरिरहेछ तर त्यतिले पुगिरहेको छैन, केही गर्न परेको छ। परमेश्वरको काम गर्नु हो भने हामी ठुलो हृदय हुन आज आवश्यक छ। जब हामीले हृदय खुल्ला गर्छौँ, हामीहरूका उदार चित्तमा हामी लाग्छौँ, परमेश्वरको त्यो वर्षा वर्षिनेछ, परमेश्वरको काम निश्चय नै मण्डलीबाट ठुलो हुनेछ। आज हामी परमेश्वरको राज्य निर्माण गर्ने सबैजना, चाहे हामी तलभन्दा तल, सानोभन्दा सानो काम, नाङ्लो व्यवसाय गर्ने हौँ, टाला ठुलो बिजनेस गर्ने हौँ, हामी सबैजना उहाँको सेवा गर्न बोलाइएका हौँ। अनि उहाँको पछि लाग्नु आज हामीहरूको आवश्यकता हो। परमेश्वरलाई पछ्याउँदा चुनौती छन्, तर हामीहरू अगाडि बढ्नु। अनि तपाईँहरूले जुन जीवनमा हुनुहुन्छ, यदि सन्तुष्ट हुनुहुन्न भने प्रभुको लागि केही गर्ने तपाईँको चाहना छ, प्रभुलाई पछ्याउन नछोड्नुहोस्। त्यो चाहना एक दिन पुरा हुनेछ। छेउको साथीलाई भन्नुहोस्, परमेश्वरले तपाईँको इच्छा पुरा गर्नुहुनेछ। परमेश्वरले इच्छा पुरा गर्नुहुन्छ। 22 वर्ष अगाडि जब प्रभुले मलाई सेवकाईमा बोलाउनु भयो अनि मैले बिजनेस छोडेर सेवकाई रोजेँ, त्यति बेला प्रभुले मलाई दिएको वचन चाहिँ भजन सङ्ग्रह 37 को 4-5 पद, तँ आफै परमप्रभुमा मग्न हो, उहाँले तेरो मनोरथ पूर्ण गर्नुहुनेछ। आफ्नो मार्ग परमप्रभुलाई सुम्पी, उहाँमा नै भरोसा राख, अनि उहाँले सो गर्नुहुनेछ। जब जब जीवनमा चुनौती आउँछ, यही प्रतिज्ञालाई म दाबी गर्छु। 21-22 वर्ष अगाडि प्रभुले दिनुभएको 1994 दिनुभएको यो प्रतिज्ञा दाबी गर्छु अनि प्रभुलाई भन्छु, प्रभु मेरो हृदयमा तपाईँको लागि काम गर्न अझै पुगेको छैन, म यतिमै सन्तुष्ट छैन, म अझै केही गर्न चाहन्छु। मेरो हृदयको चाहना प्रभु जान्नुहुन्छ। अनि यी अवरोधहरूलाई भन्छु, प्रभु तपाईँ नै राज्य गर्नुहोस्, किनकि हामीहरूको हृदयमा मनको चाहना पुरा गर्ने को हुनुहुन्छ? परम प्रभु हुनुहुन्छ। त्यसकारण हामीले पछ्याउने व्यक्ति को? परम प्रभु नै हुनुहुन्छ। परमेश्वरलाई हामी पछ्याउन नछोडौँ। तपाईँको जीवनमा विभिन्न चुनौती छन्, उहाँलाई पछ्याउन नछोड्न, हामीलाई बोलाउनु हुनेलाई पछ्याउनु नै आजको आवश्यकता। हामीलाई बोलाउनु हुनेलाई पुरा हृदयले पछ्याउनु नै साँचो चेला चेली हुनु हो। हामीलाई बोलाउनु हुनेलाई पुरा हृदयले पछ्याउनु नै साँचो चेला चेली हुनु हो। प्रभुले हामी सबैलाई आशिष दिउँ। हामी त्यो भजन गाउनेछौँ, म येशूको साथ ज्योतिमा हिँड्छु। क्वायरले हामीलाई गीतमा अगुवाई गर्नुहुनेछ। हामी त्यो भक्ति साथ भनौँ र यो हप्ता आउँदा दिनहरू यो जीवन प्रभुको लागि जिउनलाई हामी आफै समर्पण गरौँ र तपाईँले प्रभुलाई भन्नुहोस्, आज प्रभुको लागि म यो गर्नेछु, त्यो गर्ने, त्यो जलनलाई ननिभ्न नदिनुहोस्। अनि बाँकी समय म पास्टर अशोक मुख्य दाजुलाई दिन्छु, उहाँले हामीलाई प्रभु भोजमा अगुवाई गर्नुहुनेछ।